कविताको शीर्षक रहेको छ हामीले कसलाई पुज्नुपर्छ। ईश्वर त धेरै छन् संसारमा, त्यसैले साँचो ईश्वर को रहेछ भनी बुझ्नुपर्छ। ईश्वर त धेरै छन् संसारमा, त्यसैले साँचो ईश्वर को रहेछ भनी बुझ्नुपर्छ। एकमात्र सत्य ईश्वरको खोजी गरी हामीहरू सबैले पुज्नुपर्छ। एकमात्र सत्य ईश्वरको खोजी गरी हामीहरू सबैले पुज्नुपर्छ। ढुङ्गा र माटोको मूर्तिमा छैन मुक्ति, मुक्ति दिने त ख्रिस्ट येशू हुनुहुन्छ। ढुङ्गा र माटोको मूर्तिमा छैन मुक्ति, मुक्ति दिने त ख्रिस्ट येशू हुनुहुन्छ। त्यसैले फर्किआउनुहोस् सबैजना, किनभने उहाँले हाम्रो हृदयको पापलाई धुनुहुन्छ। त्यसैले फर्किआउनुहोस् सबैजना, किनभने उहाँले हाम्रो हृदयको पापलाई धुनुहुन्छ। ढुङ्गा र माटोको मूर्ति नबनाऊ अब, सुनको जलप पनि हाल्नु पर्दैन। ढुङ्गा र माटोको मूर्ति नबनाऊ अब, सुनको जलप पनि हाल्नु पर्दैन। सिँगारेर खारेर जति राम्रो बनाए पनि आखिर त्यसले हाम्रो आवश्यकतालाई पुरा गर्दैन। सिँगारेर खारेर जति राम्रो बनाए पनि आखिर त्यसले हाम्रो आवश्यकतालाई पुरा गर्दैन। मूर्तिलाई ढोग कुराकानी गर, कहिले पनि तिमीसँग बोल्दैन। मूर्तिलाई ढोग कुराकानी गर, कहिले पनि तिमीसँग बोल्दैन। आफ्नो आवश्यकता र घटी कमीमा उहाँलाई भन, सुन्नलाई कान कहिले खोल्दैन। आफ्नो आवश्यकता र घटी कमीमा उहाँलाई भन, सुन्नलाई कान कहिले खोल्दैन। त्यसैले बाइबललाई पढ, त्यसमा भएका आज्ञाहरूलाई निरन्तर मान। त्यसैले बाइबललाई पढ र त्यसमा भएका आज्ञाहरूलाई निरन्तर मान। साँचो ईश्वर त त्रिएक परमेश्वर मात्र हुनुहुन्छ भने तिमी आफै जान। साँचो ईश्वर त त्रिएक परमेश्वर मात्र हुनुहुन्छ भने तिमी आफै जान। हाम्रो पापको निम्ति आफूलाई अर्पण गर्नेलाई अब हामीले पुजिरहनुपर्छ। हाम्रो पापको निम्ति आफूलाई अर्पण गर्नेलाई अब हामीले पुजिरहनुपर्छ। साँचो ईश्वर त येशू ख्रिस्ट नै हुनुहुन्छ भने हामीले सधैँ बुझिरहनुपर्छ। साँचो ईश्वर त येशू ख्रिस्ट नै हुनुहुन्छ भने हामीले सधैँ बुझिरहनुपर्छ।